म 30-31 वर्ष भयो, तपाईँ कति वर्ष भयो अरे?
म 18 वर्ष।
ओहो यस कादिज।
फुल लाउनु पऱ्यो क्या यार मलाई।
नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ स्याटरडे होइन, अनि अहिले चाहिँ बिहानको 5 बजिरहेछ।
खै मलाई हुन्छ र फेरि हुन्छ र मलाई नहोला।
अनि आजको हाम्रो प्लान चाहिँ छ 8500सम्म पुग्ने, हेरौँ। ल अब पेट्रोल पनि हालियो होइन त, अनि अब जाउँ। अब हामी चाहिँ अहिले चाहिँ बिहानको 6 बजिसक्यो होइन। अनि हामी चाहिँ अहिले भर्खर पामे रिच भयो है, पामे रिचको हो अब। अनि पछाडि चाहिँ आउँदैछ दाइहरू आउँदैछ है पछाडि। ल अहिले बिस्तारै सनराइज पनि हुँदैछ है, पुरै घामको किरणले एकदम ओरेन्ज कलर, कस्तो ओरेन्ज अनि अर्को अर्को कस्तो एकदम गुलाबी कलर आयो देखिरहेछ। अनि प्लस हाम्रो यता चाहिँ यो यहाँ चाहिँ हट एयर बेलुनको landing spot and take off spot हो हुँदैछ। हट एयर बेलुनको लागि प्रिपेरेसन हुँदैछ त्यहाँ, हुँदैछ। अझै हाम्रो सनराइज हेर्नको लागि उडाउन लाग्छ, त्यसको लागि प्रिपेरेसन हुँदैछ त्यहाँ टक्क हट एयर बेलुनमा। कस्तो हुँदैछ सार्दै?
हजुर एकदम दामी।
दामी छ होइन? जेस दाइ त अब कुरै नगरौँ, अब जेस दाइलाई हामी एक दिन एकछिनमा बाहर गरिदिउँ।
जे होस् अहिले चाहिँ ठ्याक्कै हाम्रो तपाईँको आज डिसेम्बर 20 शनिबारको दिन। अनि ठ्याक्क अहिले समय भन्नुपर्दा 6 बजेर लगभग 28 मिनट गएको छ। हामी चाहिँ अहिले यो भकुन्डे क्षेत्रमा छौँ, ठ्याक्क हाम्रो यो हट एयर बेलुन उड्ने स्थानमा। अनि हामी तिन दाजुभाइ टक्क अघिको अब सुशान्त हाम्रो गोठानी भ्लग्सले पनि भनिसक्यो होला, 85 चाहिँ हाम्रो डेस्टिनेसन हो र रमाइलो भइरहेछ धेरै दिनपछि।
दुई ल see you on the way है त।
okay,
धन्यवाद। र सिधानेमा तपाईँहरूलाई स्वागत छ है। हाम्रो सिधाने आइपुग्यौँ हामी चाहिँ अहिले। अनि अब फेरि अफ रोडको यात्रा हुँदैछ हाम्रो। यति राम्रो गाउँ छ, बाटो बन्दैछ, विस्तार हुँदैछ हर ठाउँमा। आउनुपर्छ है जो जसले हेरिरहनु भएको छ, देश विदेश जता जताबाट हेर्नुभएको छ सबैलाई हाम्रो सिधाने गाउँबाट धेरै धेरै माया र सम्झना होइन सर दाइ? हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई धेरै धेरै माया फ्रम सिधाने गाउँ। अनि लेफ्टमा छ अन्नपूर्ण, माछापुच्छ्रे, हिमशुली, धौलागिरी, के के हिमालको न्यानो काखमा। ओहो यस कादिज, आहा आँखा अगाडिबाट उडेर गयो यार। Welcome to Panchase resort, Panchase Bhanjyang है। हामी चाहिँ अहिले भन्ज्याङमा आइपुग्यौँ। अनि अब अझै जानु छ यताबाट, पुरा दामी देखिरहेको छ। अब माथि गएर खिच्नुपर्छ अझै। अहिले चाहिँ हामी यहाँ पञ्चासे भन्ज्याङमा आएछौँ है, होटलमा यसो नास्ता गर्न लाग्यो, बाइक पार्क गरेर। अनि एकदम रमाइलो छ, चिसो चिसो मौसम छ, घाम झुल्किरहेको छ बिस्तारै। अनि यहाँ अब हाम्रो टोलीहरू एकजना हो जस्तै कस्तो हुँदैछ,
को हो यो?
ठिक छ होइन सार्दै?
हजुर
कस्तो भयो त?
एकदम रमाइलो भयो।
अहिले चाहिँ ठ्याक्क 8:45 भएको छ बिहानको। अनि हामी चाहिँ ठ्याक्कै यो पञ्चासे मेन पञ्चासेको टपमा जानको लागि यो बेस रहेछ यहाँ। यहाँ चाहिँ होटलहरू रिजोर्टहरू रहेछ। अनि त्यहाँ चाहिँ थोरै हल्का नास्ता गरेर चाहिँ एकछिन रेस्ट गरेर मेन हाइकको लागि चाहिँ रेडी हुँदैछ। तँलाई कस्तो लाग्यो?
मलाई त रमाइलो लाग्यो।
ठिक छ ल। यात्रा कस्तो थियो?
यात्रा एकदम रोमाञ्चक, चलाउन मजा आइरहेको थियो बाइक, खाल्डो खुल्डी केही नभनिकन गुइँ गुइँ चलाइयो, रमाइलो छ। ल जता जता हेऱ्यो हेरे को कसले हेरिराख्नु भएको छ सबलाई पञ्चासे भन्ज्याङबाट सबैलाई सम्झना है त। ल
85।
हामी चाहिँ अब माथि मन्दिरको लागि निक्ल्यौँ है। अनि यस्तो छ पुरै दामी छ। पञ्चासे वन संरक्षण क्षेत्रमा सुनाखरीको सूची। कस्तो दामी फुलहरू रहेछ है। पेनिसिया पञ्चासेयोसिस रे एनिया पेनान्जियाना पिनालिया डेन्ड्रोबियम।
ओ कुम्दी
ओहो, 143 प्रजातिको फुलहरू पाउँदो रहेछ यहाँ चाहिँ है।
कस्तो लाग्यो हाम्रो आफ्नो एरियादेखि?
यस
भनेपछि यो हाम्रो यहाँबाट सुरु भयो होला यो उस होइन, अनि यताबाट कालाबाङ यो उसहरू हुँदै आएर तारेभिर आयो।
हुँदै तारेभिर आयो, तारेभिरबाट अनि त्यहाँबाट चाहिँ अनि जङ्गलै जङ्गल हिँड्ने हो। सुइसी आयो भने एक दिन त बस्नुपर्छ। हिँड्दै गयो भने क्या, तलबाट हिँड्दै गयो भने तारेभिरसम्म पुग्न बेलुका भइहाल्छ।
2068 फागुन 15 गते स्थापना।
ल अनि यता चाहिँ अब पुरै माउन्टेन रेन्ज खुल्न लाग्छ है नजारामा। अनि अघि हामी तल बसेको होटल चाहिँ स्याङ्जा आदिखोला वडामा पर्ने रहेछ है, आदिखोला गाउँपालिकामा।
आदिखोला गाउँपालिका।
अनि अहिले हामी चाहिँ यो गेटमा आइपुग्यौँ। अनि यहाँ चाहिँ यो चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 23 मा पर्दो रहेछ है। ल दुईवटा वडामा पाइला टेकियो है त एकैछिनमा।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते बुवा।
कता पञ्चासे हिँड्नुभयो?
हजुर माथि जान लागेको, आरामै हुनुहुन्छ?
हजुर आरामै।
दाउरा चिर्न लानुभएको छ?
यहाँ त्यो बहिनीहरूको दाउरा हिँड्नु।
हजुर
हिजो आउनुभएको थियो कहिले?
चिसो छ होइन? हामी त आज बिहानै घरबाट हिँडेको, पोखराबाट आएको, आएर अब माथि कहाँसम्म पुगिन्छ पुग्ने अनि फर्किने।
हो?
मौसम चाहिँ एकदम चिसो छ।
चिसो छ यहाँ त, धेरै चिसो छ।
बुवा कति वर्ष हुनुभयो?
म भयो 70 वर्ष।
70 वर्ष पुग्नुभयो है?
हजुर 70।
ए हजुर, 70 वर्षको उमेरमा यत्रो मजाले बन्चरो हान्दै हुनुहुन्छ
अब क्यार्ने बाबु, अब यसो खाने मेलो गर्नु पर्यो के अरे।
होइन? जस बुवा चाहिँ एकदम फिट एन्ड फाइन हुनुहुन्छ अझै, यो भनेको सङ्केत।
घर तपाईँको यतै?
हजुर यहाँ तलतिर
घर यतै?
ए
त्यो सिरानको हो बाबु पञ्चासे।
यहाँ तलपट्टि हजुर छेउमा।
हजुर यो सिरानको।
त्यो भन्ज्याङ पहिलेदेखि गाउँै थियो कि बुवा
पहिला यहाँ त्यो तपस्याहरू बसेका थिए के अरे, अनि पछि पछि
हजुर
पछि अलि बढ्दै गएको?
हजुर पछि
अहिले त उता भुम्दीतिरबाट आउँदैन है मान्छेहरू खासै।
आउँदैन, त्यताबाट आउँदैन बाबु।
पहिला पहिला त्यताबाट बेसरी हुन्थ्यो।
बेसरी आउँछ।
पहिला भनेपछि यो भन्ज्याङमा चाहिँ घरहरू अलिक थोरै थियो।
थोरै थियो नि बाबु यहाँ त। अब त्यही ठाँटी पसल त्यही अझै पनि छ त्यो ठाँटी, त्यहीँ यसो कोही आउने त्यहाँ बस्ने गर्थ्यो के अरे।
हजुर
अनि यसो त्यो चौतारामा बसेर चिया सिया फिर्थ्यो।
त्यही त पहिला सुन्दाखेरि चाहिँ यो यता पञ्चासे आउने बेला भन्ज्याङमा त्यही भन्ज्याङ हो, त्यहाँ के अरे त्यही पानी सानी बेच्ने त्यस्तो मात्रै छ भने। अहिले त फेरि आएर त घरहरू
केही थिएन, त्यही चिया मात्रै बेच्ने थियो यहाँ पहिला हामीले जान्दाखेरि।
नत्र पहिला भनेको अलि गाउँ भनेको त्यही तल हाम्रो के अरे
सिधा नै।
सिधाने।
सिधाने मात्रै, सिधाने पछि गाउँ थिएन।
हजुर थिएन थिएन थिएन। यहाँ अहिले त यस्तो हो,
अहिले त धेरै राम्रो भइसकेछ, पुरा पक्की ढलान गरेर रहेछ।
धेरै राम्रो। त्यस्तो गरेछ अहिले त।
तपाईँहरूको पनि भनेपछि पुरानो तपाईँहरू सिधानेको
हजुर, सिधानीको पुरानो सिधानी बाजेहरू।
घुम्न आउने मान्छेहरू चाहिँ धेरै नै आउँदो रहेछ जस्तो त।
हजुर यहाँ आउँछ। राम्रो थियो नि पहिला त। अब तपस्या भौतिनीहरू ए त्यस्तो कुटी गरेर बसेको एकदम मान्थ्यो पञ्चासेलाई।
हजुर,
अहिले अब त्यस्तै त्यस्तै बदमासहरू केटाहरूले कोही कुटीहरू पनि आगो लगाइदिने, त्यस्तो गरेर तिनीहरू पनि भयो। त्यस्तै छ हजुर।
जति चाहिँ छ छ अझै।
हजुर तर जे होस् दोकान त अब बन्यो नि।
हजुर, दोकान बन्यो, हिँड्ने यस्तो मजाको बाटो बनिसकेको छ।
यस्तो बनाएको छ। अब चारै दिशाबाट यहाँ सहयोग गरेकै छन् के अरे।
ल त बुवा, हुन्छ, सार्दै जाऊँ।
हवस् हवस्।
यहाँ बुवासँग पनि भेट, यसो हल्का भेट भयो र गफसफ गरियो, अनि अब पुगिन्छ। पहिला पहिला चाहिँ यहाँ चाहिँ गाउँ थिएन अरे, अनि यहाँ चाहिँ अनि तपस्या गर्नहरू आउने, कुटी बस्ने, त्यो अनि मान्छेहरू मात्र बस्थ्यो अरे क्या। अनि जो पनि घुम्न आउँछ उनीहरू आफ्नो खाना, टेन्ट सबै कुराहरू बोकेर आउनु पर्थ्यो, अनि क्याम्प फायर क्याम्पिङ गरेर बस्ने। अब उकालो चढ्दैछौँ हामी। ल, यो चाहिँ ओटोचिलस ल्यान्की लाबियोसाइडेन्स रे वैज्ञानिक नाम, नेपाली नाम चाहिँ सुनाखरी ओर्चिडा सिआई रे। एकदम घना छ यो चाहिँ। ल बस्नु न एकछिन, थके मान्नु। पछाडि लालुपाते फुलिरहेको छ, कस्तो राम्रो। अनि यहाँ बिचमा हिमालको छ, सागर आउँदैछ। ल
यहाँ 1400 भनेपछि त्यहाँबाट माथि 1 किलोमिटर 2400 पऱ्यो।
1 किलोमिटर छ। ए
नआत्तिजानु आनन्दले।
तपाईँहरू कहाँदेखि आउनुभएको?
यहीँ हो, पोखरा हो, यहीँ लेक साइड लेखनाथ।
ए पोखरा, पोखरा कता? ए सबै मिक्स भएर ल हुन्छ ल।
ल है त।
ल
हिजो आउनुभयो होला तपाईँहरू त। कस्तो राम्रो देउराली।
मिल्ने कि नमिल्ने यो फुल चढाउनु देउरालीमा
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
सबै आफ्नो देउराली। 2160 रहेछ नि यो। त्यही
पञ्चासे सुनाखरी मार्ग एक। ए 2160।
1.5 किलोमिटर
केटाले जे होस् सही भनेको
सही भनेको। ल जाउँ, 1 किलोमिटर
ठिक छ होइन?
ठिक छ, एकदम ठिक छ। हामी चाहिँ अझै हाम्रो यो हाइकको अझै इनिसियल फेजमै छौँ, बिस्तारै बिस्तारै इन्क्लाइनतर्फ चढ्दैछौँ। एक्साइटमेन्ट लेभल हामी घरबाट हिँड्ने बेलामा जति थियो त्यति नै छ,
अझै उच्च छ,
अझै उच्च छ। टक्क
उच्च के छ मनोबल?
मनोबल उच्च छ।
मनोबल उच्च छ।
हाम्रो माछापुच्छ्रे हिमालको जसरी ठाडो एकदम उच्च बनाएर
साइडमा हाम्रै हाइटको बराबर भन्दा पनि अझै माथि हिमालको रेन्जहरू मात्रै नभइकन अरू अरू डाँडा काँडाहरू पनि सबै आफ्नै ठाउँमा
खुमै डाँडा, कोरी, कापुचे सबै देखिन्छ यताबाट।
देखिन्छ। मायाले बोलाउँदै हो हितैकारी, मायाले बोलाउँदै हो कि होइन जस्ता।
आफ्नो यो त हाम्रै गाउँ नजिकै हो नि त।
नि वार्ड नम्बर चाहिँ
अहिलेसम्म कति म 30-31 वर्ष भयो, तपाईँ कति वर्ष हो अरे?
म 18 वर्ष।
भोइसमा असल 31 वर्ष साले।
ठ्याक्क त्यहाँबाट लाइट बालेर निकाल्यो भने चाहिँ भूतको जस्तो देख्दो रहेछ, हेलोविनमा सजाउन राखे जस्तो है।
दामी छ ल। फेरि पनि अहिले एउटा अर्को विश्राम स्थलमा आयो हामी चाहिँ ठाँटीमा।
एउटा डाँडा त आइयो, अब अर्को डाँडा फेरि।
अब धेरै भयो 700-800 मिटर बाँकी होला है। यहाँ चाहिँ टक्क रोटीसोटी हाल्छ यहाँ होइन, यो तल रोटी हाल्ने पसलहरू थाप्छ यहाँ यो तल चाहिँ। अनि यहाँ माथि चाहिँ
भदौ जाने यताबाट रहेछ क्या।
अनि भदौरे जाने तल है। लेक साइडबाट 40 मिनटको राइड नौ डाँडा, 15 मिनट राइड काँडे, 40 4 घन्टा लाग्दो रहेछ भदौरेबाटै आउन।
ए उताबाट है।
ल सागर, यो फेरि आर्थ डाँडा खर्क पर्वत परेछ फेरि
हजुर।
अहिले फेरि हामी पर्वत जिल्लामा आइएछ ल।
होइन र?
हो, कुस्मा नगरपालिका 14 पञ्चासे चाहिँ ए माथि कुन पऱ्यो माछापुच्छ्रे विकास होइन होइन होइन, यो त युवा क्लबले स्वागत गरेको हो।
युवा
युवा क्लबको स्वागत बोर्ड भएछ क्या यता।
अनि यो डाँडा चाहिँ
डाँडा खर्कको युवा क्लबले स्वागत गरेको।
यहाँ माथि चाहिँ के रहेछ त?
पहिले यहाँ जाउँ न, यता जाउँ।
ए मन
यताबाट चाहिँ के रहेछ, सिद्ध बाबा टेम्पल जाने बाटो यता रहेछ 300 मिटर अगाडि।
ए तल
अनि यहाँ माथि चाहिँ के हो, धार्मिक ऐतिहासिक तथा जैविक भरिपूर्ण पर्यटकीय क्षेत्र 50 ल मन्दिर यता तल रहेछ भनेपछि।
जाम न माथि हिँड
यो चाहिँ एक पुस्तक रहेछ यो कास्की
जाम। अब 0 0 0 माइलमा बसौँ।
हामी चाहिँ 3 जिल्लाको सङ्गम स्थलमा छौँ।
बिचराहरूले 30 मिनट भनेको त्योहरू आएको थियो।
10 मिनटै पुग्यो, एक्ज्याक्ट भनिदिनु हुन्न क्या। ठुल्ठुलो रहेछ टोइलेट त।
यात्रा त्यस्तै मिठो। त्यहाँ त हेलिप्याड रहेछ कि।
ए ठिकै हो।
ए यहाँ रहेछ नि त मन्दिर। आमामा हिमाल त
ओहो है, वर्थ it एकदम।
पुरै 360 भ्यू छ यार।
यहाँ आउँदासम्म जति स्ट्रगल गरेँ नि त्यो सबै वर्थ it छ।
ल 50 2517 मिटरको उचाइमा स्वागत छ सबैजनालाई। अनि पुरै अन्नपूर्ण माउन्टेन रेन्जले देखिन्छ यहाँबाट चाहिँ। आमामामामा अन्नपूर्ण, अन्नपूर्ण 1, अन्नपूर्ण 2, अन्नपूर्ण 4, लमजुङ हिमाल सब देखिरहेछ। महागढ दामी छ ल। समिति रहेछ यो चाहिँ। मन्दिर यही हो र?
पञ्चासे मन्दिर भन्ने लेखेको
पञ्चायन मन्दिर पञ्चासे, पञ्चायन यही हो क्या है मन्दिर त।
ए ए होला मेन।
ल उ गरिदिउँ न त, बालिदिउँ आउनु धुप।
खाना यतै उसको त्यो हाम्रो बुवाले खाना आफ्नो दाइलाई भन्दो रहेछ तल।
अब हामी चाहिँ मन्दिरको दर्शन पनि गरियो, पूजा गरियो है, धुप बालियो। अनि अलिकति माथिसम्म पुगेर आउने भन्ने प्लान भएको थियो तालसम्म। दाइलाई अलिक गाह्रो भयो अरे अनि नलाने। अनि अब यस्तै छ है यहाँ चाहिँ। अब हाम्रो पञ्चासे महादेवको मन्दिर छ। अनि यहाँ चाहिँ कास्की स्याङ्जा पर्वत 3टा जिल्लाको समितिले गठन गरेको यो ठाउँ छ है। भेला हुने सबै मिटिङहरू यहीँ हुन्छ। अनि माथि गर्ने पार्क पनि छ। अब हेर्नुहुन्छ यता पुरै डाँडाकाँडा टक्क यसरी लेयर बाई लेयर बसेको छ, एउटाभन्दा एउटा ठुलो, एउटाभन्दा एउटा ठुलो भएर।
अनि यता लेफ्टमा आएपछि फेरि यहाँ पञ्चासे स्वागतम पञ्चासे भनेर लेखिया छ 2517 मिटरमा। अनि अगाडि चाहिँ छ पुरा पहाड विशाल र अन्नपूर्ण हिमालको पुरै रेन्ज छ। अनि माछापुच्छ्रे, धौलागिरी, निलगिरी सबै मजाले देखिरहेको छ। लमजुङ हिमाल पनि एकदम चम्किरहेको छ। ए भन्दै ल सबैजनालाई, को कोले हेर्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अनि सबैजनालाई पञ्चासेबाट सबैजनालाई न्यानो माया छ। पञ्चासेबाट सबैजनालाई न्यानो माया छ। धन्यवाद। किप अन वाचिङ है त। Like and subscribe my channel. Thank you. ल आफ्नो गाउँठाउँ घुम्नु होला। वरिपरि यस्तो ठाउँहरू छ भने आउनुहोस्, घुम्नुहोस्, घरतिरको गाउँहरू घुम्नुहोस्। सबैजनालाई पञ्चासेबाट फेरि पनि न्यानो सम्झना। ल बाई बाई।
कुराहरू सिक्यौँ।
ए गोबर दिउँला है।
हामी चाहिँ ल तातो तातो गोबर रहेछ, बाफ उडिरहेछ।
फेरि तँ पनि उसो है, म त लडिहालेँ भनेर त्यो एउटा भाइरल भयो।
अनि हामी चाहिँ अहिले भन्ज्याङमा आइपुग्यौँ है। अनि रमाइलो भयो जे होस्। अनि यो पञ्चासेलाई चाहिँ नेपालको सुनाखारीको राजधानी पनि भनिन्छ। यहाँ चाहिँ 143 प्रजातिको सुनाखारीहरू पाइँदो रहेछ है। ल दामी छ, ल दामी, ल घुम्न आउनु होला सबैजनालाई। ल इशानी गुरुङ, होमवर्क गरेको कि गरेनौ? किन नगरेको? होमवर्क गर्न मन लाग्दैन
अनुहार चाहिँ थाकेको छ होला।
है? भोलि गर्ने कि भरे? भोलि त स्कुल जाने होला नि। भोलि गर्ने हो? ल अनि कति वर्ष भयो नि? How old are you?
ए तेरिको सोध्दै नसोचेको हिँड्ने म यार।
हाँ, 8?
गरेको म चाहिँ तपाईँ जहाँ पुग्छ
होइन होला, 8 त हो, 8 वर्ष भइसक्यो हौ।
जहाँसम्म नपुगे नै सक्नुपर्छ।
ए
ल केटा सकेन भने होइन फर्किने भन्ने चाहिँ
के भयो?
तर
यो त यो निकाल्ने होइन यो।
रुट भन्दा यताको तपाईँले
तिम्रो राम्रो छ नि, यो निकाल्ने होइन है, राम्रो छ। ल हाई गरिदेऊ न सबैजनालाई, हाई।
अब नेक्स्ट गर्दाखेरि
ल अहिले चाहिँ हामी यहाँ दाइको घरमा आइयो, जेठानको घरमा। अनि अब खाना खान लागेको। अब जेठान र भाउजूको हातको मिठो मिठो खाना यहाँ टक्क मासु भात साग, घरमै फलेको साग, टमाटर होइन। ल सुरु गरिदिउँ न त।
घुम्न आउनुभयो भने होइन, यो अब पर्यटनको हिसाबले होइन, अब सामाजिक हिसाबले अब यो ठाउँमा जस विकास हुन्छ भन्ने हाम्रो आशा छ।
हो नि दाइ, पक्कै पनि। अब हाम्रो भिडियो हेर्ने सम्पूर्ण महानुभावहरूले हामी त अब आयौँ, हामी पनि अझ ढिलो आएको हो कि। अब म जन्मेर यत्रो वर्ष भयो होइन दाइ, बल्ल आज फर्स्ट टाइम हो कि, किनभने पञ्चासे सानैदेखि सुनिरहेको होइन।
हजुर हजुर
अब बाबा दाईहरूले चाहिँ पञ्चासे पञ्चासे भनिराख्नु हुने, अनि वर्षमा एकपटक चाहिँ पञ्चासे चाहिँ जानै पर्छ जहिले पनि भन्ने हाम्रो बाबाहरूले मलाई त्यो इन्सपायर गरिराख्नुहुन्थ्यो कि।
हजुर हजुर
तर अहिलेसम्म आउने मौका चाहिँ पाएको थिएन। अनि आज फर्स्ट टाइम आयो, अनि त्यो मार्गहरू देखियो होइन, बिचबिचमा एउटा सानो चरा पनि देख्यो क्या हामीले, सायद होमिङ बर्ड पनि होला, सुशान्तले त्यही भन्दै थियो।
हजुर
हामीले क्यामेरामा चाहिँ क्याप्चर गर्न सकेनौँ। ठाउँहरू पनि साह्रै राम्रो लाग्यो।
हजुर।
लास्टमा यो थकित मुद्रामा आउँदाखेरि ठ्याक्क झन् अब हाम्रो दाइको घरमा होमस्टेमा यसरी आएर यस्तो परिकार सबै एकदम मिठो, त्यसमा पनि दही चाहिँ मलाई सबभन्दा बेस्ट लाग्यो।
होइन, त्यो अब तपाईँलाई अब मसँग भएको कुरा अब होमस्टे भनेको नै आफूसँग अरू अर्ग्यानिक कुराहरू खान दिने हो होइन।
एकदम सही लाग्यो।
अब पाहुनालाई खुसी बनाउने हो।
हजुर हजुर।
तपाईँहरू त अब साथीभाइहरू अब होइन, ज्वाइँ साथीभाइ, अब त्यो मेरो त एकदम तपाईँले धेरै स्वागत गर्छ, किनभने मेरो घरमा तपाईँहरू आउनुभयो मेरो एकदम खुसीको कुरो हो क्या होइन।
हजुर हजुर।
अब साथीभाइ भनेको भेटघाट गर्नुपर्छ भन्ने कुरो हो। आज तपाईँहरू आउनु पनि कहिले हो भने त तपाईँको बालाचौध मेला भन्ने हुन्छ, सतबीज छर्ने मेला हुन्छ। त्यो बेलामा चाहिँ तपाईँको जस नेपालभरिको, नेपाल अधिराज्यभरिको काठमाडौँबाटदेखि लगायत विभिन्न जिल्लाबाट यहाँ चाहिँ धार्मिक भक्तजनहरू आउँछ।
सब्जी सर्ने बेलामा है। आउनु आउँछ है।
त्यसमा त्यो सतबीज छर्ने भन्छ, सातवटा चिज छर्ने भन्छ।
हजुर हजुर।
तपाईँको मकैदेखि लिएर जौ कोदो होइन, त्यो जो भट्ट सट्ट सब जे भयो सात चिज बनाएपछि ट्याक्क छरेर जाने।
हजुर।
तपाईँहरू आज यता जाने, उता ट्याक्क तालबाट घुमेर फर्र घुम्दै आएपछि त्योमा चाहिँ मान्छेको के हुन्छ भने क्राउड त्यतिखेर तपाईँले हेर्न सक्नु। त्यो त त्यहाँ पञ्चासी र भन्ज्याङ एरियामा एकदम त्यो मान्छेको त्यहाँ क्राउड यति हुन्छ कि तपाईँले यस बयान गर्दा नि अलिक होइन पत्ता आउँदैन जस्तो हुन्छ होइन।
फुल हुन्छ है।
त्यो तपाईँले आज जानुभयो भन्ज्याङ वरिपरि पार्किङ गर्ने ठाउँै कहीँ पनि पाइँदैन कि, बस पनि पाउँदैन, बाइक पनि पाउँदैन।
हजुर हजुर।
त्यो बेलामा चाहिँ हाम्रो पञ्चासी क्लबले मेला राख्छ माथि होइन भन्ज्याङमा।
हजुर हजुर।
अब हाम्रो पञ्चासी क्लबको म उपाध्यक्ष पनि हो होइन।
हजुर।
अब हामीले चाहिँ त्यो प्लस हामीले उहाँ माथि पञ्चायतमा सरसफाइ पनि गर्छ हामीले होइन।
हजुर हजुर।
सबभन्दा हाम्रो के भयो भन्दाखेरि तपाईँको पञ्चायतमा सङ्घ संस्था धेरै छ कहाँ पनि, तर के भइदियो के भन्दाखेरि उहाँले चाहिँ अलिकति ट्याक्क त्यही जुन क्षेत्र छ नि त, क्राइटेरिया छ नि त, त्यो एरियामा काम नगरेर अलिकति समस्या भयो क्या।
अँ अँ। मेन। हजुर। अँ।
तपाईँको मेन क्राइटेरियामा सब उस गर्नु पऱ्यो नि त होइन।
हजुर। अनि मलाई नि तपाईँ बिचमा काटिहालेँ ठ्याक्क, जस्तै त्यो त अब मेन मिटिङ पोइन्ट भयो होइन, अब तिनवटा स्याङ्जा, कास्की, पर्वतको मिटिङ पोइन्ट भयो होइन।
हजुर हजुर हजुर
अनि त्यो सबै यो सञ्चालन गर्ने चाहिँ सबैजना तिनटै जिल्लाको ग्रुप भएर चाहिँ एकीकृत भएर सञ्चालन गर्ने हो कि?
हजुर हजुर। अब हाम्रो चाहिँ के छ भने पञ्चासी के अरे संरक्षण वन भन्ने छ होइन, त्यसमा चाहिँ काशी, पर्वत, स्याङ्जा त्यो तिनटैको मान्छेहरू समिति छ होइन।
समिति बनाएर चाहिँ। अँ।
अहिले चाहिँ पहिला अध्यक्ष चाहिँ गोपाल गुरुङ भन्ने थियो, तपाईँलाई उतापट्टि जानुभयो कि जानु भएन, त्यो उहाँ चाहिँ बित्नुभयो होइन।
ए हजुर।
उसको शालिगै बनाएको थियो उहाँ।
ए त्यो जुन चाहिँ पञ्चायन मन्दिरभन्दा माथिपट्टि उहाँको चाहिँ
माथिपट्टि त्यो गुम्बा जस्तो
उतापट्टि छ नि,
शालिग बनाएको हो?
त्यता माथि छ क्या।
ए।
त्यो चाहिँ कस्तो भन्दा के अरे आर्थर डाँडाको उहाँको पहिलेको हाम्रो बनाउनु पञ्चासीको then चाहिँ उहाँको सबभन्दा ठुलो छ क्या। त्यो भएर हामीले गोपाल गुरुङलाई चाहिँ मानौँ पञ्चासीको पिता भनेर भनिन्छ होइन।
अँ। ए।
त्यसपछि चाहिँ अर्को हाम्रो अहिलेको हाम्रो जो पोखरा महानगर वडा 23को अध्यक्ष रामकाजी गुरुङ अध्यक्ष हुनुभएको थियो, उहाँ चाहिँ वडा अध्यक्ष भएपछि उहाँले फेरि के भन्दा अर्को कार्यभाग दिएर उहाँले त अब दोहोरो नखाने भयो।
उम्, उम्,
तर अहिले चाहिँ हाम्रो पर्वत कुसुमाको मेघबहादुर गुरुङ भन्ने चाहिँ कार्यवाहक अध्यक्ष उहाँ हुनुहुन्छ अहिले।
हुनुहुन्छ। ए, त्यही त नि।
मैले
त्यहाँ माथि पञ्चासीमा चाहिँ हाम्रो लोकबहादुर गुरुङ भन्ने दाइ हुनुहुन्छ आर्थरको, उहाँ चाहिँ यो चिया सिया यसो खाजा खाने हुन्छ नि, त्यो चाहिँ उहाँले गर्नुहुन्छ उहाँ।
हजुर। अँ। उम्, त्यही त। अनि त्यहाँ जुन चाहिँ यो सुनाखरी मार्गको उसमा जाँदाखेरि ठ्याक्क त्यो जुन चाहिँ त्यो चौतारी गोलो गोलो चौतारीहरू छ नि, त्यो देउराली भनौँ न, तिनीहरू चाहिँ पहिल्यैदेखि बनेको होला है?
हजुर हजुर। होइन त्यो बनाएको धेरै भन्छ, त्यो चाहिँ कस्तो भन्दा तपाईँको त्यो बनाएको कहिले भन्दा भाइ अब लगभग त्यो चाहिँ हाम्रो यो पञ्चासीको अलिक भिजन आएर तपाईँको ठाउँ ठाउँमा चाहिँ त्यो के भन्छ त्यसलाई ठाँटी भन्छ।
अँ। अँ।
पहिला हामीले अहिले के अरे पहिले ठाँटी भन्थ्यो, आजभोलि सेट हाउस भन्छ फेरि त्यसलाई।
अँ। ठाटी भन्ने। अँ।
त्यो अनि त्यो साइडमा त्यो सँगसँगै अनि के अरे राउन्ड उसहरू पनि छ नि त होइन।
गोलो। अँ।
त्यो चाहिँ कस्तो
चौतारी।
उम्,
चौतारी चाहिँ त्यसलाई चाहिँ अहिले चाहिँ कस्तो भन्दा त्यो यो पञ्चासी संरक्षण वनले के अरे यो प्रदेश वन निर्देशन छ होइन, सरकारले गरेर अनि त्यो चाहिँ अलिक कस्तो भनेको हाम्रो आफ्नै परम्परागत शैलीको अनि मौलिक परम्परागत अनि प्लस के भन्दा ढुङ्गा माटोको मात्र के, अब त्यो बालुवा सिमेन्ट ल्याएर राम्रो नदेखिने भयो भनेर मौलिक परम्परागत हामीले जगेर्ना गर्नु भनेर त्यो माटोको मात्र गरेको, त्यो ढुङ्गा र माटोको मात्र गरेको।
उम्, हजुर। मौलिक मौलिक परम्परा। अँ। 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 हो, यो चाहिँ ठ्याक्क हामी हिँड्दाखेरि नि जस्तै टक्क सिँढी पनि सबै पक्कै हाम्रै गाउँघरको जस्तो, अनि टक्क त्यस हरेक सिँढीको छेउछेउमा चाहिँ टक्क काटेको काटेको छ क्या, तलदेखि माथिसम्मको।
त्यो काटेको चाहिँ त्यो काटेको के भन्दा तपाईँको त्यो चाहिँ उहाँ उसबाट त्यो तपाईँ यो बाटो कहाँबाट आएको छ भने ठ्याक्कै तपाईँको यता यो पुग्ने हुन्छ नि, पुग्ने हुने 22 होइन, अब तपाईँ पुग्ने मान्छेहरू त्यहाँबाट ठ्याक्कै यो टान टानै भएर ठ्याक्क फलाटे हुँदै यसरी ठ्याक्कै आएको बाटो है फेरि।
कस्तो मेहनत गरेर। हजुर। अँ। हजुर।
ए त्यो सबै त्यो बाटो तपाईँले हेर्नु ठ्याक्कै त्यो बाटो सबै काट्दै आएको छ क्या फेरि।
ए। ए, त्यो भनेपछि त्यो काट्दै काट्दै आएको बाटो त्यो सिग्नल जस्तो पनि भयो क्या त्यो एउटा, होइन त नि?
सिग्नल जस्तो भयो अनि हेर्दाखेरि युनिक पनि भयो नि त फेरि।
युनिक पनि भयो। त्यो चाहिँ हामी बाटो हिँड्ने बेलामा त्यो पनि याद गरेको थिएँ। हजुर। अनि त्यो आल जस्तो छ नि अब त्यो पनि धेरै भएको छैन होला भनेपछि।
यो त्यो खास कस्तो भन्दा तपाईँ उतापट्टि चाहिँ पञ्चासीको तपाईँ आज तालमा पुग्नु भने उतापट्टि चाहिँ ठुलो ताल छ, त्यहाँ के पौराणिक कालदेखि के हुन्थ्यो भने तपाईँको एउटा चरा बस्थ्यो, चराले सबै पात टिप्थ्यो होइन।
अँ। उम्, अँ।
तर अहिले के भयो भने त्यो पछि गएर त्यो लोप भयो होइन।
अँ।
अहिले चाहिँ कस्तो तपाईँले त्यो तल देख्नुभयो नि भन्ज्याङको ताल, त्यो चाहिँ अब त्यो हाम्रो महानगरपालिकाले 15 लाख रुपियाँ दिएर लगभग त्यो अलि त त्यो संरक्षण त भएछ, अझै संरक्षण त बाँकी छ त्यो होइन।
हजुर। अँ।
त्यो चाहिँ अब एउटा मानौँ त्यो कुनै मुहान छैन, त्यसको मुहान छैन, त्यो आफै अडेर बसेको ताल हो क्या त्यो।
ए, मन छैन है?
पानी आफै हिउँदमा बर्खामा अलिक ठुलो हुन्छ, हिउँदमा पनि त्यसको स्रोत छैन कि फेरि, पानी मुहान छैन, छैन तर त्यो के पानी चाहिँ सधैँ त्यतिको त्यति हो फेरि।
ए, भनेपछि अँ। ए, पानीको स्रोत छैन है त्यसमा?
बर्खामा अलिकति बढ्ने भयो तर हिउँदमा पनि सुक्दैन कि त्यो खालि त्यो भनौँ न ताल भनौँ न त्यो चाहिँ सुक्ने चाहिँ हुन्न फेरि, त्यो स्रोत चाहिँ छैन कि फेरि त्यसको।
ए। अँ। अँ। अचम्मै है। त्यही त नि।
त्यही त त्यो अब हामीलाई अचम्म लाग्छ होइन,
अनि त्यही त, अनि भनेपछि आजकल चाहिँ त्यो चराले त्यो पात खस्ने बित्तिकै उठाउनु चाहिँ ए, तर त्यो पनि यसो सुन्दाखेरि अचम्मै हो नि त होइन, टक्क पात खस्ने बित्तिकै चराले चाहिँ त्यो खस्न पातलाई त्यहाँ रहन नदिने भनेको त धेरै नि।
अहिले छैन त्यो। त्यो त धेरै राम्रो कुरो हो नि, पहिला पहिला त भएकै हो होइन। किन पछि पछि के भन्दा अब मान्छेहरूको त्यो अब धेरै जति फ्लो भयो त्यति अब मान्छेको नराम्रो सोच पनि आउने चाहिँ जस्तो लाग्छ होइन।
अँ। अँ।
किन तपाईँले माथि पनि देख्नुभयो नि यो ठाउँमा त त्यो एकजना कस्तो थियो भने अब ऋषिमुनि त्यहीँ आगो लागेको त्यो उहाँले त्यसो भन्ने कुरो हामीले त्यो सुनेको न उहाँ त पहिला पञ्चासी त तौ हुने हो नि त, पञ्चासीमा भनेको ऋषिमुनिहरू एकदम के अरे उसहरू के अरे के भन्छ त्यसलाई तपस्या गरेर बस्ने ठाउँ हो होइन।
अँ। तपस्या। अँ।
त्यहाँ एकजना के अरे ऋषिमुनिलाई कस्तो भन्दा हामीले त यो बेला कपडा हुन्छ नि त्यो पञ्चासीको त्यो बेला हिउँ पर्ने बेलामा पनि उसले सिर्फ यो के अरे झारहरू हुन्छ नि माउनु हुन्छ नि रुखको उसमा हुन्छ नि त्यो झार लाएर बस्ने मान्छे हो कि ऊ।
अँ। ए।
त्यहीँ अब उसलाई अब कुन अब मानौँ न कसको अब के भयो होइन, उसलाई त्यो आगो त्यहीँ लाएर त्यतिकै उस गरिदियो भन्छ त्यस्तो पनि।
त्यो ठ्याक्क डाँडाको त्यो मन्दिरको पछाडिपट्टिको उसमा अँ
मन्दिर उतापट्टि छ नि एउटा तपाईँको छ नि त्यो के अरे ठ्याक्कै एउटा बसेर उस मूर्ति जस्तो बनाएर देख्नुभयो नि तपाईँले, सुतेको यस्तो उस छ नि हेर्नु।
त्यता पछाडि त गएन नि।
ठ्याक्क एक्ज्याक्टली चाहिँ त्यो पुरानो पञ्चासीको बोर्ड लेखेको छ नि, पुरानोवाला बोर्ड,
ठ्याक्कै यो त्यो छ नि बोर्ड छ नि त्यो के अरे त्यो ठ्याक्क पञ्चासीको मेन उसमा जानुभयो होइन, त्योभन्दा पछाडिपट्टि देख्नु भएन गुफा,
मेन पञ्चासीको पञ्चायतको गुफा जस्तो देखेको छ नि।
ए गुफा थियो, गुफा थियो।
गुफाभित्र छ नि, त्यहाँ गुफाभित्र मान्छेको त्यो सुतिरहेको जस्तो त्यहाँ सानो मूर्ति जस्तो बनाएको त्यो त्यहीँ गुफामा हो कि उसले तपस्या गरेर बस्ने तपस्या होइन।
ए अँ उम्,
त्यो चाहिँ त्यस्तो भयो भने त्यो घटना चाहिँ राम्रो होइन त्यो। तर अनि तपाईँ एकचोटि अब लगभग 2056 सालमा जस्तो लाग्छ मलाई है, हाम्रो के अरे पहिलेको युवराज त्यो के अरे महाराज धीरज भनौँ, युवराज दिपेन्द्र पनि आउनुभयो यहाँ हेलिकप्टरबाट आएको।
अँ उम्,
त्यो चाहिँ माया कोटियम भनेर ठुलो कोटियम लागेको माथि पञ्चासीमा।
ए ए
त्यो चाहिँ एकदम त्यो भनौँ अब त्यो बेलाको अब तत्कालीन युवराज धीरज आउने भनेको त सानो कुरो त होइन त्यो त होइन।
अँ
तपाईँको अब काठमाडौँबाटै पुरै एकदम के ठुलै क्या त्यो एकदम ठुलो कोटियम लाग्यो त्यो बेलामा क्या।
पुरै सेटिङ मिलाएर उम्, उम्,
अब के अरे दिपेन्द्र चाहिँ अब त्यतिखेर त अब हाम्रो यहाँसम्म गाडीको यातायात थिएन होइन, उहाँ चाहिँ पोखराबाट डाइरेक्ट हेलिकप्टरमा गएको कि त्यो बेलामा।
उम्, उम्,
तर अहिले पछि गएर के भयो भने तपाईँको अब हाम्रो ठाउँमा कस्तो भन्दा यो प्रचार प्रसारले होइन, अनि त्यसले गर्दा अलिकति पछाडि परेको भएर अलिकति पञ्चासीको चाहिँ पञ्चासी भनेर सबैले भन्छ होइन, तर यो मान्छे मेन त मान्छेको फ्लो हुनु पऱ्यो क्या।
एकदम अँ उम्, अँ अँ
आज तपाईँहरू आउनुभयो त्यसै मान्छे सबै आएर पञ्चासी भने कस्तो रहेछ भने आएर सबैले आएर होइन अनुभव तपाईँले सबैले सुनाउँदै गयो भने यो पञ्चासी राम्रो रहेछ, पञ्चासी जानुपर्छ है, पञ्चासी यस्तो भनेर भन्यो भने बल्ल मान्छे फ्लो जति भयो त्यति अब हाम्रो त्यहाँ विकास हुने त हो नि होइन।
हो नि। उम्, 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 हजुर अँ त्यही त, पब्लिसिटी चाहिँ एकदम चाहिन्छ कि है। अनि सबभन्दा मेन कुरो बाटो अझै राम्रो हुनुपर्छ कि, राम्रो त राम्रो छ अझै है, होइन यो बाटो त एकदम राम्रै हो।
अब लगभग तपाईँहरू अब के हुनु के यति कुरा ढुकाउनुहोस् कि अब लगभग पुल सक्यो अब हाम्रो है, माथि त्यो तपाईँले आउनुभयो होला त्यो टोलखोला भने त्यसलाई यहाँ पुल बनाउँछु होइन, ल त्यो पुल सकिएपछि होइन, ल पुल जस्तो सक्यो कि हाम्रो लगभग पुल चाहिँ अब को काम सकिन्छ।
अँ उम्,
त्यसपछि अब तपाईँको अब एडिबीको काम भयो भने लगभग अब एसियन डेभलपमेन्ट ब्याङ्क भन्छ होइन, एडिबीको काम प्रोजेक्ट भयो भने महानगरपालिकाको अब मेयर साहबहरू आएर धेरैचोटि अब यहाँ के अरे लगभग 3 चरणको चाहिँ 2 चरणको चाहिँ डिपिआर भइसक्यो, 3 चरणको चाहिँ उहाँको एडिबीको ठुलो मान्छे गोराइले आएर होइन आएर पुरै त्यो अनुमान गरिरहेछ।
उम्, उम्, अँ अँ उम्, उम्, उम्,
त्यो चाहिँ के छ भने तपाईँको यहाँबाट के अरे घाटसिनाबाट भन्ज्याङसम्मको बाटो पिच, अनि तपाईँको एउटा अनि त्यो ठ्याक्क त्यो उसलाई त्यो माथि पार्क भन्छ नि भने सुनाखरी पार्क बनाउने कुरो छ पञ्चासीलाई होइन।
उम्, सुनाखरी अँ अँ
अनि उतापट्टि चाहिँ के भन्छ नि जैव विविधता र विविधता के भन्छ त्यसलाई उसको लागि एउटा के अरे कार्यशाला जस्तो कि के भन्छ त्यसलाई यार के अरे ठाउँकै एउटा ठुलो हल बनाउने, सिमेन्ट हल बनाउने क्या, त्यो त्यति यति प्रोजेक्ट त्यो सब हाम्रो उस भयो भने अर्कोबाट चाहिँ मान्छे फ्लो अझै बढ्छ भन्ने कुरा हाम्रो आशा छ होइन।
संरक्षण ए अँ उम्, अँ
गाउँघरको मान्छे के भन्छ तपाईँको अब शिक्षाले यातायातले गर्दा स्वास्थ्यले गर्दा अलिकति बस्न जाने क्रम छ। अब बिस्तारै बिस्तारै मान्छेहरू फेरि कोही अब बसेर फेरि गाउँ फर्को अभियान भइरहेको छ, अब बिस्तारै बिस्तारै हुन्छ भन्ने आशा छ हामीलाई।
अँ गाउँ फर्का अभियान हजुर हजुर।
अब
अँ त्यही त, जे होस् एकदम खुसी लाग्यो दाइ। के अरे हजुरको शुभ नाम के भन्नु?
मेरो नाम ईश्वर घले।
ईश्वर घले। हाम्रो ईश्वर घले दाइलाई धेरै धेरै धन्यवाद है। उहाँले होइन जे कुरा पनि सौभाग्य मिल्नु पर्ने रहेछ कि, जस्तै यहीँ ठ्याक्क खाना खाना जुरेको होइन, ठ्याक्क अब हाम्रो आफन्त पनि पर्नु भएको, अनि त्यसमाथि सबै कुराको ज्ञान भएको होइन त नि, नत्र अब यत्तिकै क्याजुअल्ली भेटघाट मात्रै नभइकन सबै कुरा हामीले पनि थाहा पायो। हामी तिनजना दाजुभाइहरूले, बिहान त क्यामेरा हुनुहुन्छ, दुइटा क्यामेराले खिचिरहेको छ, हाम्रो क्यामेराम्यान हुनुहुन्छ। अनि त्यसमाथि पनि हामीले थाहा पायो र हामी सबैलाई पनि देखाउन पायो कि यो भिडियोबाट।
धन्यवाद तपाईँहरूलाई पनि।
हजुर
हाम्रो पञ्चासीको बारेमा अझै यसरी तपाईँले जस्तै मान्छेहरू धेरैले प्रचार प्रसार गरेर होइन विश्व सामु देखायो भने ए पञ्चासी भनेर मान्छेहरू धेरै पर्यटक घुम्न आउँछ कि होइन, आन्तरिक बाह्य पर्यटक नभई आन्तरिक पर्यटकहरू पनि यहाँ फ्लो भयो भने होइन, अहिले तपाईँको बढी त बाहिर भने त अहिले आन्तरिक पर्यटकले बढी उस हुन्छ होइन।
हजुर अँ हो नि हजुर हो नि, त्यही त डोमेस्टिक।
एउटा अब त्यो र यो वरिपरिको जति पनि यो हाम्रो अब भाइहरूको युट्युब च्यानल छ नि ज्वाइँ र भाइको होइन, युट्युब च्यानल हेर्ने मान्छेहरू यो पञ्चासी फेरि एकचोटि घुम्न आइदिनु होला।
हजुर हजुर अँ ल है सबैजना हजुर पञ्चासेमा आउनुभयो भने अनि टक्क अन the वेमै पर्छ हाम्रो दाइको होमस्टे होइन, यहाँ टक्क
तपाईँलाई हामीले तपाईँलाई पञ्चासीमा हार्दिक स्वागत गर्न तम तयार बसिरहेको छ हामी।
बास बस्नु होला।
जाने बेलामा टक्क यहाँ ब्रेकफास्ट खाने जाने, फर्किने बेला फेरि यहाँ लन्च खाने होइन त नि दाइ। नत्र बेलुका आएर यहीँ बास बस्नु भएर यहाँबाट जानुभयो भने यहाँबाट कति ठ्याक्क कति टाइम लाग्छ त यहाँसम्म पुग्न?
यहाँबाट त अब बाइकमा गयो भने उसमा भन्ज्याङसम्म 15 मिनट पुग्छ, 15 मिनट पुग्छ।
भन्ज्याङसम्म। भन्ज्याङ भनेको चाहिँ हाम्रो त्यहाँदेखि चाहिँ हाम्रो हाइक सुरु हुने है पञ्चासेसम्मको भनेपछि अब त्यही त नि।
यहाँबाट 15 मिनट पुग्छ नि, अब तपाईँले गराउनु भयो होइन त नि, 15 मिनट त हो नि यहाँबाट त, धेरै टाढो छैन नि।
अँ त्यही त नि। अँ हजुर नि
बाटो पनि लगभग लगभग ठिकै छ अहिले उसमा त।
ठिकै हो यतिको त, सिक्लेस जाने भन्दा त सजिलै छ।
ठिक छ, राम्रो छ। हाम्रो स्कुटर जेस दाइ र मलाई उहाँसम्म तान्यो भनेपछि होइन जेस दाइ?
जेस
ल हुन्छ ल, thank you so much ल।
ल ल ल ल ल ल भाइ।